श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकलमबाट नमन टक्राउन चाहन्छु। म सन् 2025 को मासिक राशिफल मार्च महिना 1 तारिकबाट मेष राशिका लागि कस्तो रहनेछ। मार्च महिनामा 2081 सालको मार्च महिनामा धेरै ग्रहहरूको परिवर्तन रहेको छ र कसैलाई शुभ कसैलाई अशुभ रहेको छ भने ग्रहहरू मार्गी यसैगरी वक्री अस्त अवस्थामा रहेका छन् र यो मार्च महिना 2025 मा मेष राशिका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र स्वास्थ्य, सफलता, असफलता, धनको विषयमा लिएर समग्रमा कस्तो रहन्छ यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। मार्च महिना 2025 मा मेष राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ र राम्रो परिणामको फलको प्राप्ति हुनेछ र यसैगरी समग्रमा तपाईको लागि विवाहको शनि मङ्गलको स्थिति तपाईले यो मिथुन राशिमा मार्गी अवस्थामा रहनेछन्। तपाईलाई पूर्ण रूपमा यसले कन्फिडेन्स पावरहरू बढाउनेछन् र ऊर्जा बढाउनेछन् र अझै तपाईको रिलेसनसँग सम्बन्धको कुरा राम्रो गर्नेछन्। विभिन्न परिस्थितिमा पनि अवरोधहरूबाट, समस्याबाट, सङ्कटबाट तपाईलाई सफलता प्रदान गर्नेछन् र तपाईको लागि ऊर्जाको वृद्धि गर्नेछन्, स्वास्थ्य राम्रो गर्नेछन्। मङ्गल ग्रहले 2025 मा मार्च महिनामा जति पनि आवश्यक आशंकाहरू तपाईका थिए तीलाई चाहिँ अब पूर्ण गर्ने, एउटा सपना पूर्ण गर्ने योगहरू बनेको छ। अत्याधिक राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। सूर्यको गोचर तपाईको पूर्ण रूपमा यो महिनामा मार्चको 15 तारिकसम्ममा तपाईको लागि यसले चाहिँ कुम्भ राशिमा रहेर मीन राशिमा प्रवेश गर्नेछन्, जसका कारणले सूर्यको गोचर द्वादश भावमा र तपाईको लग्नेशमा पनि गोचर गर्नेछ, जसका कारणले तपाईको लागि धेरैभन्दा धेरै शुभ फल, उन्नति, प्रगति, सफलता जीवनमा हासिल गर्न सक्नुहुन्छ। विदेश यात्रा गर्न चाहनेहरूका लागि विदेशको यात्राको समेत योग बनेको छ। धर्म र कर्मसँग जोडिन सक्नुहुन्छ र आफूले देवगुरु बृहस्पतिको गोचरले गर्दाखेरि सामान्यत रूपबाट तपाईलाई चाहिँ केही लाभहरू हुन सक्ने योगहरू देखिएका छन्, जसको प्रभावले गर्दा तपाईको लागि ब्याङ्क ब्यालेन्स बचतका लागि पनि शुभ रहनेछ। वहीँ शनि ग्रह तपाईको गुरुको घरमा प्रवेश गर्न लाग्नेछन् र जसका कारणले गर्दा तपाईलाई केही कमजोर नतिजा दिन सक्छ। तर अहिले चाहिँ 2081 सालको यो चैत्र महिनामा तपाईको कुम्भ राशिमा रहनेछन् र मार्च महिना पनि कुम्भ राशिमा रहनेछन्, जसका कारणले गर्दाखेरि यसले शनिले चाहिँ थोरै कमजोर अवस्था बनाए पनि राम्रै नतिजा मिल्न सक्ने योगहरू छ। नतिजा शुभ रहेको छ। मार्च महिनामा तपाईलाई समग्रमा हेर्ने हो भने जति पनि मेष राशिको हुनुहुन्छ उहाँहरूको लागि एउटा शुभ कार्य र मङ्गलिक कार्य, शुभ योगहरू बन्दै गएका छन्। करियर या कर्म, व्यापार व्यवसायको क्षेत्रको कुरा गर्दा यो बेलामा मेष राशिका व्यक्तित्वहरूका लागि स्वास्थ्यको हिसाबले, करियरको हिसाबले, धनको हिसाबले अत्याधिक लाभ उठाउन।